श्री परमात्मने नमः।
प्रस्तुत छ 2077 साल कार्तिक 3 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल कार्तिक 3 गते सोमबार, तदनुसार ईस्वी सन् 2020 अक्टोबर 19 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार आज आश्विन शुक्ल पक्ष दुर्गा पक्ष कौलाथ्व तृतीया तिथि साँझ 6:48 सम्म, त्यसपछि चतुर्थी तिथि रहनेछ। विशाखा नक्षत्र बिहान 11:07 सम्म, त्यसपछि अनुराधा नक्षत्र रहनेछ। आयुष्मान योग साँझ 7:19 सम्म, त्यसपछि सौभाग्य योग रहनेछ। सुरुमा तैतिलकरण 7:56 सम्म, त्यसपछि गर साँझ 6:48 सम्म, अन्तिममा वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर, आज वृश्चिक राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, बृहस्पति धनु राशिमा रहनेछन्। आनन्दादि योगमा मित्र योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वारसुल पूर्व, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:07 सूर्यास्त साँझ 5:29 हुनेछ। आजको व्रत चाड पर्वहरूमा नवरात्रको तेस्रो दिन खड्ग जात्रा समित दर्शनको दिन पनि रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 7:32 देखि बिहान 8:58 सम्म वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:24 देखि बिहान 11:49 सम्म रहनेछ। उद्वेग बार बेला बिहान 11:49 देखि दिउँसो 1:15 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामको थालनी नगरेको राम्रो हुनेछ भने यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृत बार बेला बिहान 6:07 देखि बिहान 7:32 सम्म, शुभ बार बेला बिहान 8:58 देखि बिहान 10:24 सम्म, लाभ बार बेला दिउँसो 2:41 देखि दिउँसो 4:06 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्यहरू गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको आठौँ घरमा रहेको छ। यसले कष्ट भन्ने फल प्रदान गरेको छ र अन्य ग्रह गोचर स्थिति हेर्दा आज शरीरमा केही आलस्यता छाउन सक्नेछ, मन खिन्न रहनेछ र कर्मचारी वर्गहरूका लागि यथै आत्मबलमा कमी भएको महसुस हुन सक्छ। भय त्रास बढ्नुका साथै यसले गर्दा काम कार्यमा ध्यान दिन नसकिएला। सामान्य कामहरूमा समय व्यतीत गर्नुपर्ने हुँदा ठूला गर्नुपर्ने कामहरू अधुरै रहन सक्छन्। आज मानसिक पीडा तनावहरू केही बढ्न सक्ने दिन रहेको छ भने बुद्धि भ्रमित हुन सक्छ। यसले गर्दा कामहरू दोहोर्याउनु पर्ने अवस्था पनि आउन सक्छ। केही अप्रिय खबरले दिनभरि तपाईँको मन खिन्न रहन सक्छ भने व्यवसायी वर्गहरूका लागि आज विशेष तपाईँले कारोबार गर्दै हुनुहुन्छ भने कारोबारमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। केही गडबडीले गर्दा समस्यामा पर्न सक्ने दिन पनि रहेको छ। आज अप्रत्याशित खर्चहरूमा तपाईँको तनाव बढ्न सक्ने समय रहेको छ। खर्चमा पनि ध्यान दिनुहोला। आज तपाईँको दिन त्यति राम्रो देखिँदैन, त्यसैले सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर अगाडि बढ्नु राम्रो हुनेछ भने अनावश्यक कठिनपूर्ण यात्राहरूमा सावधानी रहेर बढ्नुहोला। पारिवारिक जीवनमा अनावश्यक झन्झटको सामना गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आज प्रेम सम्बन्ध पनि त्यति राम्रो देखिँदैन। सानोतिनो गल्तीको आलोचना हुन सक्छ। प्रेम जीवनमा वैवाहिक सम्बन्धमा भावनामा ठेस लाग्न सक्ने दिन पनि रहेको छ। यो कुरामा विशेष ध्यान दिनुपर्ने देखिन्छ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा आलस्यताले गर्दाखेरि सफलता पाउन गाह्रो नै देखिन्छ। स्वास्थ्य खानपानमा ध्यान दिनुहोला। स्वास्थ्यमा तनावहरू आउन सक्छ, गडबडीहरू देखिन सक्छ। आजका लागि सकारात्मक सोच लिएर बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव राम्रो रहेको छ। सप्तम भावे धनस्त्री लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईको दिन केही अनुकूल बन्न सक्छ। जीवनशैलीमा केही निखारपन आउन सक्ने र तपाईको व्यक्तित्वको आकर्षण बढ्न सक्ने दिन पनि रहेको छ भने आज कर्मचारी वर्गहरूका लागि अरूलाई प्रभावित पारेर आफ्नो काममा दक्षता हासिल गर्न सक्ने दिन पनि रहेको छ। आज साथीभाइ इष्टमित्रबाट साथ सहयोग मिल्ने हुँदा काममा उत्साह बढ्नेछ भने तपाईको कुनै पनि कामहरू रोकिएका छन् भने ती काम कार्यमा ध्यान दिनुभएमा पुनः सुचारू हुन सक्ने दिन पनि रहेको छ। मान प्रतिष्ठामा वृद्धि हुन सक्ने दिन हो। आज व्यापार व्यवसाय गर्नेहरूका लागि व्यापार व्यवसायमा केही वृद्धि लाभ हुन सक्ने समय पनि रहेको छ। तर महामारीको घडीमा धेरै उन्नतिका लागि भने साँझ बिहान मेहनत गरेर बढ्नुपर्ने देखिन्छ। आज दैनिकी आय आर्जनमा केही वृद्धि भएको महसुससम्म हुन सक्ने दिन हो भने काम वा व्यापारको सिलसिलामा आज केही लाभप्रद यात्राहरू पनि हुन सक्छ। आज आफन्तको प्रगतिमा मन रमाउन सक्ने दिन पनि रहेको छ भने पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन हो। आज प्रेम जीवनमा विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्ने दिन रहेको छ भने तपाई वैवाहिक सम्बन्धमा हुनुहुन्छ भने वैवाहिक सम्बन्ध कसिलो बन्न सक्छ। आज भौतिक सुख सुविधा मिल्न सक्ने, घुमफिर मनोरञ्जनको योग पनि रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि भने पढाइमा सफलता मिल्न सक्ने र क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय पनि रहेको छ भने स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। समग्रमा दिन राम्रो हो, तर तपाईले मेहनत गरेको क्षेत्रमा राम्रो सफलता पाउने हुँदा मेहनत गर्न भने नछोड्नुहोला। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन राम्रो बनोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रह गोचर स्थिति हेर्दा आज पुरुषार्थले सबैलाई ओछिन्दै आफू अग्रसर हुन सक्ने, काम कार्यमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज कर्मचारी वर्गहरूका लागि केही राम्रो अवसरहरूमा अगाडि बढ्न सक्ने दिन हो। गर्दै गरेको काम कार्यमा केही सफलता मिल्न सक्ने समय रहेको छ भने सहकर्मीहरूबाट साथ सहयोग पनि पाउन सक्नुहुनेछ। आज कामप्रतिको तपाईको रुचि लगनशीलता बढ्न सक्ने दिन हो भने जोस जाँगर बढ्नाले कार्यमा सफलता पाउन सक्ने दिन पनि रहेको छ। आज भाग्यले केही अवसरहरू भने जुराउन सक्छ, तर केही चुनौतीहरूको सामना पनि गर्नुपर्ने दिन रहेको छ भने चुनौतीहरूको सामना गर्न पछि नहट्नुहोला। आज शत्रुहरू पछाडि पर्न सक्छन्। आज यस आनन्द प्राप्तिको दिन पनि बन्न सक्छ। मुद्दा मामिला सानातिना झेल्दै हुनुहुन्छ भने केही राम्रो खबरहरू मिल्न सक्छ भने आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक कामहरू राम्रो नै रहनेछ भने व्यवसायी वर्गहरूका लागि लगानी गर्ने अवसर पनि प्राप्त हुनेछ। आम्दानी केही राम्रो हुन सक्छ, तर चन्द्रमाको गोचरमा वेद परेको हुँदा आर्थिक खर्चमा भने तपाईले विशेष ध्यान दिनुपर्नेछ। कारोबार ठुलो गर्दै हुनुहुन्छ भने थोरै ध्यान दिएर बढ्नुहोला। आज सामाजिक र राजनीतिक कार्यमा बढ्न सक्ने दिन रहेको छ भने आज पारिवारिक सुख शान्ति मिल्न सक्ने दिन हो। आज कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेमीका लागि, आफ्नो वैवाहिक सम्बन्धका लागि थोरै समय छुट्याउनु तपाईका लागि लाभप्रद बन्न सक्छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष भने त्यस्तो नकारात्मक असर देखिँदैन। मेहनत गरेर बढ्नुभएमा सफलता पनि पाउन सक्ने दिन हो। स्वास्थ्यमा सुधार हुँदै जान सक्ने दिन रहेको छ भने आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव पाँचौं भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रह गोचर स्थिति आजका लागि राम्रो देखिन्छ। आज तनाव कुनै पनि समस्याको जन्जिरमा हुनुहुन्थ्यो भने ती समस्याहरूबाट केही बाहिर फुत्किन सक्ने समय पनि रहेको छ भने कर्मचारी वर्गहरूका लागि आज तपाई आफैमा धैर्य र लगनशीलता बढ्नेछ। यसले अवसरहरूमा प्राप्त हुन सक्ने समय पनि रहेको छ। शरीरकै फुर्ती रहनाले कार्यमा उत्सुकतापन बढ्नेछ भने गरेका कामहरूमा केही सफलता मिल्न सक्ने योग पनि हो। आज कुनै पनि सामाजिक वा धार्मिक कार्यमा रुचि बढ्न सक्ने दिन रहेको छ भने सेवामूलक कामबाट केही धन लाभ पनि हुन सक्छ। आज व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्र केही फराकिलो पार्न सक्ने समय हो भने आर्थिक क्षेत्रमा सफलता मिल्न सक्ने, मन केही प्रस्फुलित हुन सक्ने दिन पनि रहेको छ। आज तपाईले मेहनत गरेर अगाडि बढ्दा ईर्ष्या गर्नेहरू भने पछि पर्नेछन्। शुभ समाचार केही मिल्न सक्ने दिन रहेको छ भने पारिवारिक जीवनमा राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ। सन्तानबाट राम्रो लाभ मिल्न सक्ने दिन पनि रहेको छ भने सन्तानको प्रगतिमा मन रमाउन सक्छ। आज प्रेमिल जोडीका लागि आफ्नो प्रेमीको भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने दिन पनि रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा रुचि बढ्नेछ। गुरुजनको साथ सहयोग पाउन सक्ने दिन रहेको छ र साथीभाइबाट पनि पर्याप्त साथ सहयोग पाउन सक्ने दिन रहेको छ। दिन केही सकारात्मक छ, तर सकारात्मक छ भन्दैमा सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने होइन। तपाईले मेहनत गरेको क्षेत्रमा केही सफलता पाउन सक्ने दिन हो र रचनात्मक कार्यमा पनि मन जान सक्छ। आज मनोरञ्जनमा दिन बिताउनेहरूका लागि पनि दिन राम्रो नै रहनेछ। आज स्वास्थ्यमा क्रमशः सुधारको योग रहेको छ भने आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। सिंह राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव भने राम्रो छैन। चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको छ भने आज काम कार्यमा मेहनत गरे अनुसार केही प्रतिफल राम्रो भए तापनि तत्काल आम्दानीको आशा भने नगरेको राम्रो हुनेछ। कर्मचारी वर्गहरूका लागि आज घर गृहस्थ जीवनका सामान्य कामहरूमै समय बित्न सक्ने दिन पनि रहेको छ र गर्नुपर्ने कार्यहरू केही अधुरै पनि रहन सक्छन्। आज पार्टनरसिप कामबाट केही राम्रो हुन सक्ने भए पनि तपाईँको व्यक्तिगत लगानी, व्यक्तिगत कार्यहरू त्यति राम्रो नहुन सक्छ। आज कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ भने आज ठुलाले दिएको सल्लाह सुझाव अनुसार तपाईँले अगाडि बढ्नुभएमा केही राम्रो हुन सक्ने दिन पनि हो। व्यवसायी वर्गहरूका लागि कुनै पनि नयाँ वस्तुमा पैसा हाल्नु, लगानी गर्नु त्यति लाभदायी साबित नहुन सक्छ। आज मनमा केही नकारात्मक भावनाहरू पनि आउन सक्छन्। ती नकारात्मक भावनाहरूलाई हटाएर अगाडि बढ्ने कोसिस गर्नु लाभदायी बन्न सक्छ। निर्णय गर्ने कुरामा मन दोधार रहनेछ भने आफन्त, परिवार र बन्धुबान्धवमा केही वैमनस्यताहरू आउन सक्ने दिन रहेको छ। परिवारको भावना बुझेर रिझाएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आज सन्तानबाट भने केही खुसी महसुस गर्न सक्ने दिन हो भने प्रेमिल र वैवाहिक सम्बन्धका लागि एकअर्कामा केही खिन्नता बोध पनि हुन सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। आज विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा कमी हुन सक्छ र पढाइप्रति त्यति मन नजान सक्ने दिन पनि रहेको छ। त्यसैले भोलिको सफलतालाई सम्झेर आज मेहनत गर्नुपर्ने, स्थिर भएर बढ्नुपर्ने समय हो। स्वस्थ खानपानमा ध्यान दिनुहोला। स्वास्थ्यमा सामान्य गडबडी पनि देखिन सक्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि चन्द्रमाको गोचर प्रभाव तेस्रो भावमा रहेको छ। यसले द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रह गोचर स्थिति हेर्दा आज नयाँ काम कार्यहरूमा अग्रसर हुन सक्ने अवसर प्राप्त हुन सक्छ भने कर्मचारी वर्गहरूका लागि जोस जाँगर प्रशस्त हुनाले आज आफ्नो काम कार्यमा दक्षता हासिल गर्न सक्ने दिन पनि रहेको छ भने आज अरूलाई प्रभावित पार्दै आफ्नो काम बनाउन सक्ने दिन हो भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि व्यावसायिक क्षेत्र र काम कार्यको क्षेत्र राम्रो नै बन्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय सुरु गर्न राम्रो दिन हुनेछ भने थोरै समयमा केही महत्त्वपूर्ण कामहरू सम्पादन हुन सक्ने दिन पनि रहेको छ। तर आज चन्द्रमामा वेद परेको हुँदाखेरि तपाईँको धर्मप्रतिको आस्थामा भने केही कमीको महसुस हुन सक्ने दिन रहेको छ भने भाग्यले भरपूर मात्रामा साथ त्यति नदिन सक्छ। कर्ममा विश्वास गरेर बढ्नुहोला। रोकिएको धनहरू केही हात पर्न सक्छ तर धेरै मेहनत गर्नुपर्नेछ। प्रतिस्पर्धामा विजय हुनेछ तर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ भने आज सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नु नै राम्रो हुनेछ। तिनीहरूलाई सजिलै समाधान गर्नतिर लाग्नुहोला। जीवनलाई सहज बनाउन आफ्नो आकांक्षाहरूलाई सीमित बनाएर बढ्नु तपाईँका लागि लाभदायी बन्न सक्छ। आज पारिवारिक जीवनमा भने दाजुभाइमा आत्मीयतापन बढ्न सक्ने, साथ सहयोग पाउन सक्ने, इष्टमित्रबाट केही साथ पाउन सक्ने दिन पनि हो भने प्रेम जीवनमा नजिकताको आभास पनि हुन सक्छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रति लगाव बढ्न सक्ने दिन रहेको छ। अध्ययन पक्ष राम्रो नै देखिन्छ। आज स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। स्वास्थ्य खानपानमा ध्यान दिनुहोस्, राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्, शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव दोस्रो भावमा रहेको छ भने धन लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईँका लागि दिन केही अनुकूल बन्न सक्ने समय रहेको छ। स्वास्थ्यमा सुधार, शरीरले काम गर्न प्रशस्त समय प्राप्त हुनेछ भने आज कर्मचारी वर्गहरूका लागि तपाईँको बोलीको प्रभाव सकारात्मक हुने हुँदा कुल कुटुम्बबाट साथ सहयोग पाउन सक्ने, साथीभाइ इष्टमित्रबाट साथ सहयोग पाउन सक्ने दिन पनि हो भने बोलीमा तार्किक प्रभावले अरूको मन जित्न सक्ने देखिन्छ। आज शुभचिन्तकहरूको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने तपाईँ कृषि पशुधन क्षेत्रमा हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि कुनै पनि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने राम्रो दिन बन्न सक्छ। व्यापार व्यवसायमा केही सफलता पाउन सक्ने दिन हो, तर महामारीको घडीमा धेरै उन्नति प्रगति भने नहोला, त्यसैले साँझ बिहान मेहनत गरेर बढ्नुपर्ने देखिन्छ भने आज धनको केही राम्रो क्षेत्रमा सदुपयोग हुन सक्ने दिन पनि रहेको छ भने नयाँ क्षेत्रमा लगानी गर्न केही राम्रो दिन बन्न सक्छ। आज तपाईँको कुनै पनि फँसेको धन छ, गुमेको धन छ भने तपाईँले कोसिस गर्नुभएमा चाहिँ केही त्यो धन प्राप्त हुन सक्ने दिन पनि रहेको छ। आज उपभोग्य वस्तुहरू किन्न राम्रो दिन हुनेछ भने आर्थिक खर्च होला भन्ने डर हुन सक्छ। आज खर्च नै भए पनि केही राम्रो काममा, केही आत्मसन्तुष्टि मिल्ने काममा हुन सक्छ। पारिवारिक साथ सहयोग राम्रो मिल्नेछ भने साथीभाइहरूसँग रमाइलोमा समय पनि बिताउन सकिन्छ। आज तपाईँको प्रेम जीवन केही ऊर्जाले भरिएको महसुस हुनेछ भने अध्ययनमा गुरुजनबाट केही साथ सहयोग पाउन सक्ने समय पनि रहेको छ भने साथीभाइबाट अध्ययनमा पनि साथ मिल्नेछ। विद्यार्थी वर्गहरूका लागि राम्रो दिन बन्नेछ भने आज ज्ञानलाई निखार गर्ने अवसर प्राप्त हुन सक्छ। आज स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिमै रहेको दिन हो। अन्न लाभ भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईँको दिन केही राम्रो बन्न सक्छ। व्यक्तित्वलाई निखार गर्ने अवसर प्राप्त हुन सक्छ भने आज कर्मचारी वर्गहरूका लागि ठूला व्यक्तिसँगको साथ सहयोग मिल्नाले कार्यप्रतिको इच्छा शक्ति बढ्नेछ र थप हौसला मिल्न सक्ने दिन पनि हो। आज महत्त्वपूर्ण कार्यको केही थालनी हुन सक्ने दिन रहेको छ भने कृषिजन्य कुरामा केही मेहनत गर्नु परे तापनि परिश्रमको प्रतिफल पनि मिल्न सक्ने समय रहेको छ। परिश्रम अनुसार उपलब्धि केही राम्रो बन्न सक्छ। व्यवसायी वर्गहरूका लागि आज कारोबार गर्न राम्रो दिन हुनेछ भने आर्थिक रूपमा आज गरेको लगानीले केही आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने देखिन्छ भने आज कुनै पनि सामाजिक जीवनमा हुनुहुन्छ भने आज प्रगति र सम्मानको दिन पनि बन्न सक्छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन् भने आज तपाईँको ध्यान दिनुपर्ने कुरा अनपेक्षित अतिथिको कारण वा साथीभाइको कारण तपाईँको कार्य योजना, आर्थिक योजनाहरूमा केही बाधा पर्न सक्ने दिन पनि हो। यो कुरामा विशेष ध्यान दिनुहोला। पारिवारिक साथ र केही रमाइलो भेटघाटको अवसर पनि प्राप्त हुनेछ भने प्रेमिल जोडीका लागि प्रेम सम्बन्ध केही खुसी मिल्न सक्ने, नजिकपन बढ्न सक्ने समय पनि रहेको छ। रमाइलो गर्न चाहनेहरूका लागि खुसी आनन्दमा दिन बिताउन सक्ने समय पनि हो भने विद्यार्थी वर्गहरूका लागि आज पढाइमा राम्रो हुन सक्ने दिन रहेको छ। लगाव बढ्न सक्छ। आज मनोरञ्जनात्मक कार्यहरूमा पनि रुचि बढ्न सक्ने दिन रहेको छ। स्वास्थ्य खानपानमा ध्यान दिँदा स्वास्थ्य राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव आज 12औं घरमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था छ र अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईँले थोरै सजगतापन अपनाएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। विश्वास गरेका व्यक्तिहरूबाट केही धोकाधाडी हुन सक्ने दिन रहेको छ भने छिट्टो अरूलाई विश्वास नगर्नु नै बेस हुनेछ। कर्मचारी वर्गहरूका लागि आज काम कार्यमा केही ढिला सुस्ती, बाधा अपजसहरू अरूले औँला उठाउने ठाउँहरू रहन सक्छ, यो कुरामा ध्यान दिनुहोला। आज तपाईले धेरै महत्त्वाकांक्षी योजना बनाएर अगाडि बढ्नुभन्दा गर्दै गरेको काम कार्यमा विशेष ध्यान दिएर अगाडि बढ्नु पर्ने देखिन्छ भने लगनशीलतामा तपाईले ध्यान दिनुहोला। आज सानोतिनो समस्याहरूमा अल्झिनु पर्न सक्छ, आफ्नै गल्तीले गर्दा कामहरू बिग्रिन सक्छ, मान सम्मानमा आँच आउने कामहरू हुन सक्छ। त्यसैले कार्य वातावरणलाई आफ्नो अनुकूल बनाएर अघि बढ्ने कोसिस गर्नु तपाईका लागि लाभदायी बन्न सक्छ। व्यवसायी वर्गहरूका लागि आज व्यवसायको क्षेत्रमा त्यति राम्रो देखिँदैन। नयाँ लगानी गर्दै हुनुहुन्छ भने ध्यान दिनुहोला। आज कुनै पनि कारोबार नगरेको राम्रो हुनेछ। यात्राहरू हुन सक्छ, तर यात्राहरू गर्दै गर्दा कठिनाइहरू पनि आइपर्न सक्छन्, ती कुरामा विशेष ध्यान दिनुहोला। आज सामान्य चोटपटकमा पनि ध्यान दिनुपर्ने समय रहेको छ भने आज प्रेमीसित भावनात्मक कुराकानी भने हुन सक्छ। प्रेमीबाट, वैवाहिक सम्बन्धबाट केही साथ सहयोग भने मिल्न सक्ने दिन रहेको छ भने आज आफन्त परिवारबाट केही टाढा हुनुपर्ने अवस्था पनि देखिन्छ। आज विद्यार्थी वर्गहरूको लागि पढाइप्रति तपाईको लगाव खस्किन सक्ने दिन रहेको छ। पढाइमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने स्वस्थ खानपानमा विशेष ध्यान दिनुहोला, योगा व्यायाममा ध्यान दिनुहोला, आर्थिक खर्चमा पनि ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव 11औं घरमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईले आँटेका केही कामहरू पुरा हुन सक्ने दिन हो भने कर्मचारी वर्गहरूका लागि अधुरा अपुरा कामहरूमा तपाईले ध्यान दिनुभएमा ती कार्यहरू अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। प्रयास गर्दा, मेहनत गर्दा केही समयमा कामहरू बन्न सक्ने दिन पनि रहेको छ भने आज नयाँ कार्यक्षेत्रमा अग्रसर हुने अवसर पनि प्राप्त हुन सक्छ। आज कुनै पनि कृषि वा पशुपालनको क्षेत्रमा हुनुहुन्छ भने केही वृद्धि हुन सक्ने दिन पनि रहेको छ भने आज साथीभाइबाट काम कार्यमा साथ सहयोग मिल्न सक्ने समय हो भने व्यवसायी वर्गहरूका लागि आज गरेको लगानीको प्रतिफल केही राम्रो हुँदा मन प्रसन्न पनि हुन सक्छ। उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर पनि प्राप्त हुन सक्ने दिन रहेको छ भने आज सेयर मार्केटको क्षेत्रमा लगानी गर्नेहरूका लागि पनि केही राम्रो दिन बन्न सक्छ। आज धन सङ्ग्रहको केही अवसर प्राप्त हुन सक्ने दिन रहेको छ, तर तपाईले विशेष ध्यान दिनुपर्ने कुरा आज आर्थिक अप्रत्याशित खर्च कहिलेकाहीँ त्यस्तो भइदिन सक्छ, त्यो कुरामा विशेष ध्यान दिनुहोला, किनभने चन्द्रमाको गोचर भेद पनि परेको छ, त्यसैले गर्दा विशेष ध्यान दिनुपर्नेछ। आय स्रोतमा भने फेला पर्न सक्ने दिन पनि हो। आर्थिकमा आज केही राम्रो पनि हुन सक्छ, प्रगति पनि हुन सक्छ, उन्नति पनि हुन सक्छ, तर महामारीको घडीमा धेरै मेहनत गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने पारिवारिक जीवनमा ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्ने र ठुला व्यक्तिले दिएको सुझावहरू तपाईको लागि राम्रो बन्न सक्छ। आज सम्बन्धहरू राम्रो नै रहनेछ भने आज प्रेम जीवनमा आत्मीयताको महसुस गर्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रति लगाव नै बढ्न सक्ने दिन रहेको छ भने आज स्वास्थ्यमा केही सुधारको महसुस पनि हुन सक्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव दशौं घरमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईको कार्यसिद्धिको योग हो भने गरेको कामहरूमा सफलता पाउन सक्ने दिन रहेको छ। लगनशीलता, धैर्यता बढ्न सक्ने दिन रहेको छ। कर्मचारी वर्गहरूका लागि आज आँटेको काम प्रति लक्ष्य हासिल हुन सक्ने दिन पनि रहेको छ भने काम कार्यमा केही सफलता मिल्नाले मन आनन्दित पनि हुन सक्छ। आज कार्य सिलसिलामा राम्रा व्यक्तिहरूसँग सामिप्यता बढ्न सक्ने दिन रहेको छ भने आज काम कार्यको अवसर पनि प्राप्त हुन सक्छ। प्रशंसनीय कामहरू तपाईबाट हुन सक्छन्, तारिफयोग्य कामहरू बन्न सक्ने दिन रहेको छ भने समाजमा केही लोकप्रियता पनि बढ्न सक्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा केही फाइदा पुग्न सक्ने दिन रहेको छ भने कारोबार गर्न आज केही राम्रो दिन बन्न सक्छ। कुनै पनि क्षेत्रमा लगानी गर्दा राम्रो दिन रहनेछ भने आर्थिक लाभ हुन सक्ने दिन रहेको छ। भाग्यले केही अवसरहरू पनि जुराउन सक्छ। आज मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने दिन रहेको छ भने कुनै पनि धार्मिक वा परोपकार वा समाजसेवातिर मन जान सक्ने दिन पनि रहेको छ। आज राजनीति र सामाजिक जीवनमा केही प्रगति र सम्मानको योग पनि रहेको छ भने आज पारिवारिक जीवनमा भने सामान्य खिन्नताको बोध हुन सक्छ। एकअर्कामा अब्जसको भावनाहरू रहन सक्छ, किनभने चन्द्रमामा गोचर भेद परेको छ। त्यसैले यो कुरामा भने विशेष ध्यान दिनुहोला। प्रेम जीवनमा राम्रो साथ सहयोग पाउन सक्ने, मन प्रसन्न रहन सक्ने दिन हो भने आज अध्ययनमा विद्यार्थी वर्गहरूका लागि राम्रो नै देखिन्छ। अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने नहोला। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव राम्रो रहेको छ। आज नौ भावमा नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने अन्य ग्रह गोचर स्थिति पनि तपाईँका लागि राम्रो नै देखिन्छ। आज काम कार्यभारहरू बढ्न सक्ने र जीवनशैली थोरै व्यस्त पनि बन्न सक्छ। आज कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक राम्रो काम कार्यमा पथमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आफैबाट केही उपलब्धिमूलक कार्य योजनाहरू बनाउन सक्ने दिन पनि रहेको छ। आज अवसरहरू प्राप्त हुनाले मन केही प्रसन्न रहन सक्ने दिन रहेको छ भने केही राम्रो खबरहरू पाउन सक्ने दिन पनि रहेको छ। मेहनतको प्रतिफल केही राम्रो हुन सक्छ। आज पहिले गरेको परिश्रमको केही मूल्य मिल्न सक्ने दिन रहेको छ भने यसले तपाईलाई थप हौसला बढाउनेछ। आज बौद्धिक क्षेत्रबाट केही सफलता मिल्न सक्ने दिन रहेको छ भने आज तपाईबाट तपाईको मात्र नभएर सबैको भलो हुने कामहरू पनि बन्न सक्छन्। आज साथीभाइबाट पनि केही राम्रो साथ सहयोग जुट्न सक्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्र राम्रो नै देखिन्छ भने महामारीको समय छ। साँझ बिहान मेहनत गरेर बढ्नुहोला। भाग्यले आज जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउनेछ भने तपाईँ आफैमा धैर्यता बढ्न सक्ने, मनका नकारात्मक भावनाहरू हटाएर अगाडि बढ्न सक्ने दिन रहेको छ भने परोपकारमूलक भावना जागृत हुनेछ भने धार्मिक आस्था बढ्नेछ। पारिवारिक साथ सहयोगले तपाईलाई थप अगाडि बढ्न आशा जाग्नेछ। घरमा अतिथिहरूको आगमन हुन सक्ने, केही रमाइलो पनि हुन सक्ने दिन हो भने आज प्रेम सम्बन्धमा राम्रो रहनेछ, खुसी पाउन सक्ने दिन रहेको छ भने वैवाहिक सम्बन्धहरू राम्रो नै रहनेछ भने गृहिणी वर्गहरूका लागि आज घर व्यवहार राम्रो चलाउन सक्ने दिन पनि रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइप्रति मन जाने राम्रो नै देखिन्छ। स्वस्थ खानपानमा ध्यान दिनुहोला, स्वास्थ्य राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। दर्शकवृन्द, हजुरहरू समक्ष मैले यो आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।